अस्ति मे 31 तारिक आइतबारका दिन वैशाख डेको अवसरमा नेपाली राजदूतावास मलेसियाको आयोजना र एनआरएनए मलेसियाका अध्यक्ष इन्द्रनारायण लिम्बूको संयोजकत्वमा वैशाख डे सेलिब्रेसन कार्यक्रम सम्पन्न भयो। सोही दिन बेलुकी निकालिने रथ यात्रामा नेपालको पनि सहभागिता रहेको थियो। Buddha was born in Nepal भन्ने मूल नाराका साथ सहभागी उक्त रथ यात्रामा मलेसियाभरि रहनुभएका नेपालीहरू एवं नेपाली कम्युनिटीसँग सम्बद्ध प्रतिनिधिहरूको बाहुल्य सङ्ख्यामा सहभागिता रहेको थियो। संयोगवश नेपालबाट पाल्नुभएका जर्नलिस्ट, एनाउन्सर एवं मोडल विपसना तामाङको पनि उक्त रथ यात्रामा सहभागिता रहेको थियो। यो रथ यात्रामा नेपालको सहभागिता विशेष उद्देश्य भनेको चाहिँ बुद्ध नेपालमा जन्मेको हो भनेर यसलाई सन्देश फैलाउनु नै हो। विगत लामो समयदेखि चाहिँ सहभागिता हुँदै यही सन्देश फैलाउने गरिरहेका छौँ। यसरी यस्ता कार्यक्रम या यस्तो रथ यात्राहरूमा सहभागी भएर यसरी गरिने प्रमोसन या प्रमोटले चाहिँ कतिको इम्प्याक्ट पारिरहेको छ भन्ने कुरा एउटा सानो जिज्ञासा चाहिँ मैले जर्नलिस्ट, एनाउन्सर एवं मोडल विपसना तामाङसँग राखेको थिएँ। उक्त मेरो जिज्ञासाप्रति उहाँले दिनुभएको जवाफ यहाँहरूलाई जस्ता तस्तै प्रस्तुत गरेको छु।
सर्वप्रथम त वैशाख डेमा यहाँलाई स्वागत छ। यहाँ आइपुग्नु भएछ संयोगवश। आजको यस वैशाख डेको र्यालीमा सहभागिता हुँदा यहाँलाई कस्तो लागिरहेछ?
मलाई एकदमै पक्कै पनि रमाइलो लागिरहेछ। विदेशमा हुँदाखेरि पनि नेपालकै सबैजना नेपालीहरू भेट हुँदा र यसरी झन्डा बोकेर र्यालीमा सहभागी हुन पाउँदा पक्कै पनि एकदमै खुसी लागेको छ। नेपाल बाहिर पनि बुद्धको देश होइन, बुद्ध जन्मिएको देश नेपालबाट आउँदै गर्दाखेरि बुद्धको लागि यति धेरैजना बुद्ध धर्मावलम्बीहरू यसरी एकै ठाउँ आइपुगेको देख्दाखेरि, बुद्धको शिक्षाहरूलाई मनन गर्दै एकै ठाउँ आइपुगेको देख्दाखेरि चाहिँ एकदमै खुसी लागिरहेको छ। संयोगवश नेपालमा पनि बुद्ध जयन्ती मनाइयो र सागादावा पनि मनाइयो र त्यस सँगसँगै मलेसियामा यहाँ क्वालालम्पुरमा आइपुग्दाखेरि पनि यो विशेष समारोह, यो विशेष कार्यक्रममा सहभागी हुन पाउँदाखेरि त एकदमै खुसी लागिरहेको छ। विशेष गरी बुद्धको सन्देश जे छ त्यो चाहिँ संसारभर फैलाउनु पर्छ र त्यो क्रम यसरी नै जारी हुँदैछ। So yes, I'm feeling really proud to be called a Nepali in Malaysia.
यहाँले यहाँ पछाडि हामीले नेपाली कम्युनिटीले सजाएको रथ देखिराख्नु भएको छ। यो रथमा सजाउनुको कारण चाहिँ Buddha was born in Nepal भन्ने उद्देश्यको साथ हो। यहाँले यहाँ यो रथको सजावटबाट त्यो सन्देश पुग्छ कि पुग्दैन, कस्तो महसुस गर्नुभएको छ?
हजुर, पक्कै पनि पुग्न चाहिँ पुग्छ, तर कम्पेरिटिभली जुन अरूहरूले जुन अरू देशहरूकोले जसरी सजाउनु भएको छ नि त, त्यो अनुसारले चाहिँ हाम्रो अझै ओझेलमा परिरहेको जस्तो पनि मैले देख्छु। सो आगामी दिनमा चाहिँ अब कसले चाहिँ योमा सही पहल गर्नुपर्ने हो होइन, बजेटको कुरामा नै आउँछ होला पक्कै पनि। सो नेपाल जहाँ चाहिँ बुद्ध जन्मिएको देश, त्यो देशबाट यसरी रिप्रेजेन्ट गरेर आउँदै गर्दाखेरि चाहिँ अझै भव्य हुनुपर्छ जस्तो लाग्छ कि सबैभन्दा आकर्षणको विषय चाहिँ हाम्रो र्याली हुनुपर्छ जस्तो लाग्छ, नेपालको र्याली हुनुपर्छ जस्तो लाग्छ। तसर्थ सही निकायबाट चाहिँ योमा ध्यान आकर्षण होस्, हाम्रो चाहिँ आगामी दिनहरूमा हुने र्यालीमा चाहिँ सबैभन्दा भव्य देखियोस् र कुन चाहिँ देशको रहेछ भन्ने क्रममा चाहिँ नेपाल जुन जहाँ चाहिँ गौतम बुद्ध जन्मिनु भएको थियो त्यो देश हो भनेर चाहिँ चिनिन पाइयोस्। सो यही नै छ मेरो विस चाहिँ। अहिले पनि ठिक छ, राम्रो छ, एकदमै मेहनत गर्नुभएको छ, बट then बजेटकै कुरा आउँछ जस्तो लाग्छ। सो अझ भव्य हुन पाइयोस्। मेबी तपाईँले फुटेजमा पनि देखाइदिन सक्नुहुन्छ, हामीभन्दा अगाडि बङ्गलादेशको हो जस्तो लाग्छ, एकचोटि देखाइदिनुहोस् न। त्यो अनुसार पनि हामीले कम्पेयर गर्न मिल्छ होइन, त्यता जुन तरिकाले। ओके, श्रीलङ्का, सो श्रीलङ्काको हुनुहुँदो रहेछ। ए wow, okay, nice. So yes, अब अझै राम्रो हुन पाइयोस् होइन, यस्तै गरी अझ भव्य रूपमा देखाउन पाइयोस् नेक्स्ट इयर।
यस्तो किसिमको कार्यक्रम र यस्ता कार्यक्रममा नेपालीहरूको सहभागिताले र यसरी कार्यक्रममा सहभागी हुनुले नेपालको पर्यटनमा चाहिँ कतिको सहयोग गर्छ जस्तो, मद्दत गर्छ कि गर्दैन जस्तो लाग्छ यहाँलाई?
केमा, पर्यटनमा भन्नुभयो?
पर्यटनमा।
पक्कै पनि गर्दछ, किनभने हामीले यो सन्देश अझै दिन बाँकी नै छ। नेपाल चाहिँ जहाँ बुद्ध जन्मिएको देश भनेर अझै प्रचार हुन बाँकी छ जस्तो पनि लाग्छ, होइन? कतिवटा हामीले देख्न सक्छौँ, कन्फ्युजनहरू पनि भइरहेको हुन्छ, बुद्ध कहाँ जन्मिएको हो भनेर। लुम्बिनीलाई चाहिँ विशेष गरी हामीले पर्यटकहरू अझै अझै आउने थलो बनाउनु पर्छ, होइन? सो त्यसको लागि यो खालको कार्यक्रम, यो खालको र्‍यालीले चाहिँ एकदमै मद्दत गर्दछ, किनभने यहाँनिर धेरैवटा देशको र्‍यालिजहरू भइरहेछ र मलेसिया, कुआलालम्पुरमा चाहिँ इन्टरनेसनल गेस्टहरू एकदमै धेरै हुनुहुन्छ। टुरिज्म यहाँ त एकदमै व्यापकै छ। तसर्थ हाम्रो नेपालमा पनि टुरिज्म अझै राम्रो डेभलप गर्नको लागि विशेष गरी हाम्रो यो आध्यात्मिक रूपमा पनि स्पिरिचुअल टुरिज्म अझै राम्रो हुन सक्छ। हाम्रो त इटसेल्फ बुद्ध जन्मिएको देश, ध्यानको लागि एकदमै पर्याप्त ठाउँ भएको देश। तसर्थ अहिलेको क्रम झन् मैले देख्न सक्छु, विश्वभर नै मेन्टल हेल्थलाई लिएर मेन्टली चाहिँ हामी कसरी फिट हुने भन्ने कुरा एकदमै व्यापक छ, होइन? सबैले जान्न खोजिरहेको टाइममा अब कस्तो भने कन्सल्टेसन, यो हेल्थ वाइज डक्टर्सहरूसँगको मात्र कन्सल्टेसन भन्दा पनि स्पिरिचुअली इन्क्लाइन हुँदाखेरि चाहिँ मान्छेलाई झनै बेसी लाभ हुँदो रहेछ भन्ने कुराहरू पनि जानिँदै गएको छ। र बुद्धको जुन बुद्धले सिकाएका कुराहरू जुन छ नि, त्यो चाहिँ विशेष गरी हामीलाई मेन्टली फिट राख्छ, फिजिकल्ली त फिट हुने नै भयो। तसर्थ त्यो हामीले ज्ञान दिन सक्यौँ भने यसरी नै यो र्‍यालीबाट पनि विशेष गरी बुद्ध जन्मिएको देश, बर्थ प्लेस अफ बुद्ध भनेर पनि टाँसिएको छ। तसर्थ त्यसले एकदमै टेवा पुग्छ जस्तो लाग्छ है टुरिज्मको लागि पनि।
यहाँ त यो कति पटक हो मलेसिया?
Second time.
Second time.
योपालि चाहिँ हामी विशेष गरी खासमा नेपथ्यको कार्यक्रमको लागि आउँदै आएका हौँ। भोलि चाहिँ नेपथ्यको विशेष कार्यक्रम छ मलेसियामा।
ल, यहाँहरूलाई भोलिको कार्यक्रमको अग्रिम शुभकामना, भव्यता सफलताको शुभकामना।
धन्यवाद।
फेरि पनि यहाँलाई आयोजकको तर्फबाट यस र्‍यालीमा जानकारी लिएर, जानकारी पाएर सहभागी भइदिनु भयो, त्यसको लागि नेपाली कम्युनिटी मलेसिया लगायत आयोजक संस्था NRNA Malaysia र नेपाली राजदूतावासको तर्फबाट पनि मैले यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
हजुर, धन्यवाद। मलाई पनि विशेष गरी मैले यो बारेमा थाहा पाएको एम्बेसी मार्फतै हो र एकदमै खुसी लाग्छ विदेशमा आइपुग्दाखेरि जुन तरिकाले, होइन, हाम्रो, मलाई चाहिँ स्पेसली मेरो तामाङ समुदाय र त्यसै गरी अन्य सम्पूर्ण नेपाली समाज नै, होइन, जुन मलेसियामा हुनुहुन्छ, उहाँहरूले जुन तरिकाले मलाई अँगाल्नुहुन्छ नि यहाँ विदेशमा आइपुग्दाखेरि, त्यो चाहिँ मलाई एकदमै खुसी लाग्छ। र योपालि पनि उहाँहरूसँग यो विशेष दिनमा आइपुग्न पाउँदा, यसरी र्‍यालीमा हिँड्न पाउँदाखेरि, बुद्ध जन्मिएको देशबाट हो हामी, नेपालबाट भन्न पाउँदा एकदम एकदम खुसी लागेको छ। Thank you so much for the invitation.
Thank you.
Thank you.